नगरपालिकाका सचिव पृथ्वी
यो काइन्ड अफ फर्मल पनि इन्फर्मल जस्तो पनि भइरहेको छ।
सञ्चालक आदरणीय श्रम संस्कृति पार्टी पथरी शनिश्चरीका सचिव पृथ्वी।
अरू सबै साथीहरूले ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र धन्यवाद साथीहरू। यस पश्चात म ज्ञात अज्ञात सहितहरूलाई ज्ञात धन्यवाद। साथीहरू, म अब कार्यक्रमलाई छिटो र छरितो गर्ने क्रममा म अब यसरी स्कुलका अनौपचारिक कार्यक्रम गर्दैछु र म यहाँ सम्पूर्ण भूमि संस्थापकजीहरूलाई
ल अहिले चाहिँ हामी यहाँ श्री भुपु सैनिक अंग्रेजी विद्यालयमा हामी आइसक। ल नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले फाइनली हामी पथरी मोरङ आइसकेका छौँ भने माननीयज्यू पनि निस्किनु भएको छ गाडीबाट भने यहाँ स्वागतको लागि निकै धेरै हामी देखिरहेको छौँ र म तपाईँलाई सिधै लिएर जाँदैछु र यहाँ स्वागत गर्दै हुनुहुन्छ माननीयज्यू अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर हामी स्कुल देखिरहेको छौँ। ल यहाँ स्वागत सम्मान गरिरहनु भएको छ, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी माननीयज्यू जाँदै हुनुहुन्छ अगाडि अगाडि, हामी देख्न सक्छौँ।
अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइसकेको छ र हामी यहाँ थोरै सानो अनौपचारिक कार्यक्रम गर्दैछौँ र म यहाँ सम्पूर्ण
ल अहिले चाहिँ हामी यहाँ श्री भुपु सैनिक अंग्रेजी विद्यालयमा हामी आइसकेका छौँ र हामी देख्न सक्छौँ।
संस्थापकजीहरूलाई यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र अहिले थुप्रै चाहिँ यहाँको श्रमदाताहरूले welcome गरिरहेको पनि हामी देख्न सक्छौँ।
अहिले हाम्रो श्रमपिता केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू यहाँ आइसक्नु भएको छ र म उहाँलाई यहाँ स्वागत गरिदिनुको लागि सम्पूर्ण श्रमदाताजीहरूलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि
र हेर्नुहोस्, ल तपाईँहरूलाई मैले देखाइरहेको छु, निकै वार्म welcome गरिरहेको हामी देख्न सक्छौँ।
जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
वाउ,
आइसक्नु भएको छ, हाम्रो
ल अहिले हामी देख्न सक्छौँ स्टेजतर्फ अगाडि बढिरहनु भएको छ।
आइसक्नु भएको छ र उहाँलाई स्वागतार्थ सम्पूर्ण साथीहरूले यस स्टेजमा उहाँलाई
वाउ, ल यसरी चाहिँ वार्म welcome गर्दै हुनुहुन्छ स्टेजमा हामी देख्न सक्छौँ।
अतिथि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ हामी सामान्यतया औपचारिक भन्दा पनि सामान्य औपचारिक कार्यक्रम गर्न गइरहेको छौँ र म यस सभाका सभाध्यक्ष
ल हेर्नुहोस्, यसरी चाहिँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
श्री म यस औपचारिक विद्यालयका सभा अध्यक्ष हुनुहुन्छ, सभा यहाँको सभालाई सभाध्यक्ष गरिदिनुको लागि म धनबहादुर राणा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षता ग्रहण गरिदिनुको लागि धनबहादुर राणा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो आज प्रमुख अतिथि संस्कृति पार्टीका सदैव अध्यक्ष श्री सदैव अध्यक्ष श्रमपिता श्री हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
विद्यालय मा आउने कार्यक्रम भन्ने त मैले त्यस्तो थिएन, यहाँ बाटोमा मैले जानकारी पाएँ। यहाँले आइदियोस् भन्ने खालको अपेक्षा राख्नुभएको रहेछ, बाटैमा थाहा भयो। र यो कार्यक्रममा यो काइन्ड अफ फर्मल पनि इन्फर्मल जस्तो पनि भइरहेको छ। कार्यक्रममा अध्यक्षता गर्नुहुने हाम्रा कार्यक्रमको अध्यक्ष मैले मान्नुपर्ने मञ्चमा आएको महानुभावहरू उपस्थित सबैजना, यसो हेर्दा श्रमदाताकै टी सर्ट धेरै देखिएको छ, श्रमदाता यहाँ पनि थुप्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यो छोटो कार्यक्रममा यहाँलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। यो विद्यालयमा यो निजी विद्यालय भएको कारणले गर्दाखेरि नत्र हामी सरकारी विद्यालयमा त्यति खास यस्तो भनौँ न कार्यक्रमहरू त्यति गर्दैनौँ र म त्यति सहभागी पनि हुन थिएँ। तथापि यो भुपु सैनिक भन्ने बित्तिकै चाहिँ मसँग अलिकति अर्कै सोच विचार छ भुपु सैनिक भन्ने बित्तिकै चाहिँ, किनभने म भुपुको फ्यामिलीमा बिलोङ गर्छु। मेरो बाबा दाजुहरू सैनिक नै हुनुहुन्थ्यो, हुनुहुन्छ, पेन्सनमा निस्किनु भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा रिलेसनको कारणले म यहाँ आउँदाखेरि चाहिँ एक खालको खुसी पनि महसुस गरिरहेको छु। र यो यहाँले गर्नुभएको मैले अघि भर्खर पूर्व वक्ता स्वागतकर्ता सरको कुरा सुन्दाखेरि ब्रिटिस, इन्डियन र नेपालको तिनवटा सेनामा लामो समय सर्भिस गरेर सेवा गरेर निवृत्त हुनुभएका, पेन्सनमा आउनुभएका रिटायर्ड महानुभावहरू, दाजुहरू, भाइहरूको चाहिँ नि लगानीमा यो विद्यालय स्थापना भएको भन्ने जानकारी प्राप्त गरेँ। अनि भर्खरै मात्रै त्यत्रो मलाई थाहा छैन यो विद्यालय बारेमा, र त्यो कुरा जान्न पाउँदा चाहिँ म खुसी भएँ म, खुसी छु त्यो होइन। अब रिटायर्ड लाइफ भनेको वास्तवमा जीवनको तपाईँको उर्वर समय राष्ट्रलाई दिनु अथवा कुनै एउटा सेवामा व्यतीत गरेर आएर घरमा यसो त्यहाँदेखि रिटायर गर्ने, बस्ने, के छ कसो छ भनेर आरामले बस्ने जीवन हो हुन चाहिँ भन्ने बुझिन्छ सामान्यतया। तर त्यसरी व्यतीत नगरौँ, हामी केही गरौँ, राष्ट्रलाई केही योगदान दिउँ, यो पथरी शनिश्चरे भन्ने यो ठाउँलाई केही योगदान दिउँ है भनेर चाहिँ यहाँले अत्यन्तै राम्रो उद्देश्यका साथमा यो विद्यालय स्थापना गर्नुभएको रहेछ। धेरै राम्रो छ। मैले यसो हेर्दै आएँ, त्यो कम्पाउन्ड पनि राम्रो छ, भवन राम्रो छ होइन, पढाइ पनि पक्कै राम्रो होला होइन भन्ने विश्वास मैले लिएको छु। अझै राम्रो गर्दै जानु होला, शुभकामना दिन चाहन्छु। र भर्खरै मैले यहाँ स्वागत गर्नुहुने सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो श्रम संस्कृति हामीलाई पनि मनपर्छ भन्दै हुनुहुन्थ्यो। यो श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै होइन है, यो चाहिँ काम गर्ने कल्चर, वर्किङ कल्चर, श्रम संस्कृति पनि काम गर्ने भएको कारणले मिल्छ भने हुन त अब पाठ्यक्रम परिवर्तन नगरी पाठ्यपुस्तक परिवर्तन हुँदैन, पाठ्यपुस्तक हुन्जेलसम्म अरू कुरा गर्न पाइँदैन। त्यसले गर्दा झोलाको झोला विद्यार्थीलाई किताब पढाउनुभन्दा मैले सदनमा पनि राखेको कुरा हो, तर अब सरकार हाम्रो छैन, हामीले यस्तो लेख्नुपर्छ भन्ने आह्वान गर्न सक्छौँ, सल्लाह दिन सक्छौँ, आग्रह अनुरोध गर्न सक्छौँ होइन, नैतिक दबाब दिन सक्छौँ, तर हाम्रो हातमा कलम छैन, कलम अर्कैको हातमा छ, श्रम संस्कृतिको हातमा कलम छ। त्यसले गर्दाखेरि हामीले सल्लाह त दिएको शिक्षा मन्त्रीज्यूलाई पनि सदनमा पनि दिएको भनेको पनि पत्र पनि बुझाएको। यो हप्ताको 6 दिन पढिराखेर काम छैन। त्यही कुरा त्यसो सुनेर चाहिँ यहाँ हप्ताको 2 दिन दिँदा चाहिँ त्यो सरकारले त्यो होइन होइन, हप्ताको 3 दिन मात्रै पढाउनुहोस्, 4 दिन चाहिँ खेल्ने हो, नानीहरू खेल्ने हो, खेल्दै खेल्दै सिकिहाल्छ। यत्रो सानो नानीहरूलाई हामीले शोषण गरेका छौँ शिक्षाको नाममा है, शिक्षाको नाममा हामी शोषण गरिरहेको छौँ है। राम्रोसँग सुसु गर्न जानेको छैन है, ए घोकाएको छ घोकाएको छ, किताब घोकाएको छ, सुसु गर्नु सिकाउनु पऱ्यो नानीहरूलाई है।
भन्नु, हातको खुट्टा धुन सिकौँ। किताब घोकाएर किताबको भारी बोकाएर हामीले नानीहरूलाई शोषण गरिरहेका छौँ, होइन? बाल शोषण हामीले शिक्षा पद्धतिबाट गरिरहेका छौँ, यो मेरो तर्क हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ पनि भन्न चाहन्छु, अब भयो भने अब हुन त मैले अघि भनिहालेँ, पाठ्यक्रम चेन्ज नभए पाठ्यपुस्तक चेन्ज हुँदैन, पाठ्यपुस्तक चेन्ज नभए त्यो पाठ्यभार अनुसारको पाठ्यपुस्तक चेन्ज नभइकन तपाईँको चाहिँ यो मैले भनेको राम्रो हुँदैन। त्यसले गर्दा चेन्ज चाहिँ माथिबाट ल्याउनुपर्छ। श्रम संस्कृतिको सरकार आएको दिन हामी यो सबै कुरा यो तपाईँको चाहिँ के अरे 3 दिन मात्रै पढ्ने खेल्ने, बाँकीको 4 दिन खेल्ने, रमाउने, नानीहरू खेल्दा खेलिरह है, फुटबल खेल्ने फुटबल खेलिरह, बास्केटबल खेल्ने बास्केटबल खेलिरह, होइन, धानहरू रोप्न सिकौँ, फुलहरू रोप्न सिकौँ, है, लुगाहरू सिलाउन सिकौँ। त्यो खालको पाठ्यक्रम तपाईँको चाहिँ के अरे होइन मा लानुपर्छ। अलिक ठुलो उमेर भइसकेपछि प्रविधि होइन, यो पानीहरू बनाउन सिकौँ, जमरा बनाउन सिकौँ, मोबाइल बनाउन सिकौँ, यस्तो माइकहरू बनाउन सिकौँ, गाडीहरू बनाउन सिकौँ, त्यसतर्फ लाग्नुपर्छ शिक्षा भन्ने मेरो चाहिँ बुझाइ छ। अब त्यो मेरो बुझाइ मात्रै भइराखेको छ अहिले, तर त्यो अब मैले भने माथिबाट चिरफार मात्रै सम्भव छैन। तथापि म यो विद्यालय सञ्चालक ज्यूहरूलाई हार्दिक बधाई दिँदै धन्यवाद दिँदै एउटा सुझाव के दिन चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने विद्यार्थीहरूलाई गरिराख्नु भयो होला, इनफ्याक्ट सिकाउन आयो भन्ने खालको अर्थमा नहोस् होइन। कहिलेकाहीँ यो पथरीमा फोहोरहरू टिप्न लानुहोस्, मसिनोलाई लागेको छ अहिले साध्य छैन, 6 कक्षा होइन मासेको होला है। त्यसले के देखाउँछ भन्दाखेरि फोहोर फाल्नु हुँदैन रहेछ भनेर। धरान उपमहानगरपालिकाको प्रमुख भएर मैले धरान चलाइरहँदा बिहिबार चाहिँ मेरो सफाबार, आइतबार मेरो आइतबार होइन, श्रम शिक्षाबार। जुन दिन चाहिँ म विद्यालय गएर श्रम गर्नुपर्छ है, काम सानो हुँदैन भनेर विद्यार्थीहरूले भन्नु। अनि सोमबार है, अनि मङ्गलबार चाहिँ जनमतबार भन्थ्यो, त्यसको बारेमा मैले भन्ने त्यो राजनीतिक कुरा भयो। अनि बुधबार, त्यस पछाडि बिहिबार थियो मेरो क्यालेन्डरमा सफाबार। त्यो दिन चाहिँ म तपाईँको चाहिँ के अरे होइन गल्लीहरू सफा गर्ने अभियन्ताहरू साथीहरूले साथ दिनु। अनि शुक्रबार चाहिँ सुधारबार। सुधारबार भनेको चाहिँ लागु औषध सेवन गरेर हाम्रो छोराछोरी बिग्रियो होइन, पढाइन्छ के के सिक्छ सिक्छ साथीहरूले बिगार्ने होइन। अनि विद्वान भएर आउँछ कि भन्दाखेरि तपाईँको लागु औषध दुर्व्यसनी भएर मातेर आइरहेको। त्यसले गर्दाखेरि शुक्रबार चाहिँ त्यो थियो र सोमबार चाहिँ शनिबार चाहिँ श्रमबार भइहाल्यो। आज श्रमबार हो, आज थुप्रैतिर श्रमदान भइराखेको छ। र प्र्याक्टिकल एजुकेसनमा जोड दिनु होला भन्ने सुझाव दिन चाहन्छु। हुन त त्यो कुरा अहिले नै भइराखेको होला, किनभने विद्यालयमा थ्योरी मात्रै चाहिँ पढिराख्नु भएको छ जस्तो मलाई लागेको छैन है। यो कुराहरू छ, खेलकुद लिएर हरेक कुरामा त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। किनभने शिक्षाले जीवनमा परिवर्तन ल्याउनुपर्छ है। परिवर्तन चाहिँ हाम्रो सोचाइमा, हाम्रो बोलीचालीमा, हाम्रो व्यवहारमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो सामाजिक र सांस्कृतिक जीवनहरूमा होइन तपाईँको चाहिँ मजबुती र त्यो खालको सकारात्मक सुधार ल्याउनुपर्छ भन्ने विश्वास मैले लिएको छु। र यो छोटो भेटमा अब धेरै कुरा त गर्ने यहाँ सम्भावना भएन, हामीलाई पनि अन्यत्र जानु छ। वन्स अगेन यहाँका सञ्चालकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो निम्तो गर्नुभएकोमा निम्तो कर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना राम्रो गर्नुहोला, टिचिङ स्टाफ होइन यो पनि राम्रो गर्नुहोला। जागिरको मात्रै लागि मात्रै जागिर खाएको भन्दा पनि देशको लागि जागिर खाएको भन्ने हिसाबले पढाइदिनु होला, म त्यो भन्न चाहन्छु। विद्यार्थीहरूले पनि राम्रो मन लिएर पढ्नु होला होइन। उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छौँ हामी। नमस्कार।
सञ्चालक आदरणीय श्रम संस्कृति पार्टी पथरी शनिश्चरीका सचिव पृथ्वी आले मगरज्यूलाई र आज हामी यस भुपु सैनिक विद्यालयको प्राङ्गणमा आदरणीय हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आउनुभएको छ र उहाँलाई हामीले एउटा भेटघाट कार्यक्रमको निम्ति हामीले निम्ताएका थियौँ। यसै उपलक्ष्यमा उहाँ आज आइपुग्नु भएको छ र यो छोटो भेटघाट कार्यक्रमका अध्यक्षको रूपमा आदरणीय हाम्रो यस विद्यालयका अध्यक्ष आदरणीय धनबहादुर राणा सरलाई म अध्यक्ष हुनुहुन्छ र यसरी नै आजको प्रमुख अतिथि आदरणीय हर्क साम्पाङज्यू र उपस्थित सम्पूर्ण भूपू साहबहरू, जवानहरू र दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण पथरीवासी अथवा अन्यबाट पाल्नुहुने सम्पूर्ण श्रम संस्कृति पार्टीमा आबद्ध यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई म त्रिपक्षीय भुपु सैनिक सङ्घ भारत ब्रिटिस नेपालको र अध्यक्ष दिलबहादुर तामाङको तर्फबाट यहाँलाई हार्दिक स्वागत, नमस्कार, जय श्रमदान। र विशेष गरेर हामीले हाम्रो उद्देश्य भनेको हामी यो विद्यालय स्थापना भएको हाम्रो 2054 साल, अहिले 30 वर्ष भइसकेको छ। हाम्रो अग्रजहरूले धेरै परिश्रम गरेर यो विद्यालय खडा गरेको छ र हामीले त्यसका पछि पछि हाम्रो आफ्नो लगानीबाट हामीले यो विद्यालयलाई सञ्चालन गरिरहेका छौँ। र हाम्रो उद्देश्य हामी एउटा सामाजिक अभियन्ताको रूपमा हामी देश विदेशमा गएर हामीले परिश्रम गरेर, हामीले दुःख गरेर, हामीले आर्जन गरेका कमाइहरूबाट यो हामीले विद्यालयहरू बनाएका छौँ। हाम्रो उद्देश्य खास गरेर के हो भने हाम्रो अग्रजहरूको टाइममा त्यो बेला शिक्षाको अत्यन्तै चाहिँ अभाव थियो, शिक्षा दीक्षा थिएन। त्यसरी पनि हामीले यो विद्यालय हामीले खडा गर्नुको कारण चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ विशेष गरेर शिक्षा प्राप्त गर्न सकोस्, सहुलियत रेटमा गर्न सकोस् भन्ने उद्देश्यको साथ हामीले यो खडा गरेका छौँ। त्यसले गर्दा हाम्रो उद्देश्य अहिले विशेष गरेर चाहिँ हामीले आफ्नो लगानीबाट हामीले यो तयार गरेका छौँ र सञ्चालनमा पनि रहेको छ। 12औँसम्म अहिले हामीले 2060बाट एसएलसी गरेर हामीले 64-65देखि हामीले प्लस टूसम्म अहिले पढाइ भइरहेको छ। र त्यसै अन्तर्गत आज हामी जुन हर्क सर आउनु भएको छ, त उहाँको हाम्रो विशेष त उहाँकोले खोल्नुभएको पार्टी जुन चाहिँ एउटा चाहिँ श्रम संस्कृति भनेको चाहिँ विशेष गरेर यो आफ्नो योगदानबाट चाहिँ एउटा देशलाई परिवर्तन ल्याउने उहाँको मुख्य उद्देश्य रहेको कारणले गर्दा पनि हामी पनि एउटा त्यही ब्रान्चमा चाहिँ एउटा काम गर्ने व्यक्तित्व रहेको हुनाले हामीले उहाँको चाहिँ जुन एउटा नीति कार्यक्रमहरू छ, विधानहरू छ, उहाँको हामीलाई एउटा हामीले मन परेको कारणले पनि हामीले हाम्रो भूपहरूले चाहिँ एउटा उहाँको चाहिँ जुन सङ्गठन खोल्नु भएको छ त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर लानुपर्छ भनेर हामीले साथीहरूलाई आह्वान गरेका छौँ। यही अन्तर्गत आज उहाँ पाल्नुभएको छ र सम्पूर्ण यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ भूपू साहबहरू, दिदीबहिनीहरूलाई म यहाँ आइदिनु भएकोमा पनि म यस त्रिपक्षको अध्यक्षको नाताले अथवा भूपू सैनिकको पनि म यहाँ आन्तरिक लेखाको संयोजकको नाताले सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त गर्दछु। नमस्कार, जय भूपू सैनिक।
धन्यवाद त्रिपक्षीय अध्यक्ष दिलबहादुर तामाङज्यू। हामीले यहाँ अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो श्रद्धेय अध्यक्ष स्वामी पिता हर्क साम्पाङज्यूको छायाको रूपमा छाया बराबर सधैँभरि रहनुहुने हाम्रो ज्ञानु चामलिङ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीसँग छोटो समय छ, अध्यक्षज्यूको धेरैवटा कार्यक्रम भएकोले हामीबाट उहाँ अहिले मिग्लाजुङ मधुमल्ला जाँदै हुनुहुन्छ। तसर्थ उहाँसँग छोटो समय भएको कारणले गर्दाखेरि हामी ढिलो नगरिकन उहाँलाई सम्बोधनार्थ यो आज भुपु सैनिक गोर्खा भुपु सैनिक स्कुल निर्देशार्थ उहाँ यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो निम्तो स्वीकारेर आउनुभएको छ र ढिलो नगरिकन उहाँले आफ्नो सम्बोधन राखिदिनुको लागि म हाम्रो प्रमुख अतिथि श्रद्धेय स्वामी केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नगरपालिकाका सचिव पृथ्वीनारायण मगरज्यू र आज हाम्रो प्रमुख अतिथि हर्कलाल साम्पाङ राईज्यू हाम्रो भुपु सैनिक स्कुलमा पाल्नुभएको छ। उहाँलाई स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जो श्रम संस्कृति पार्टीप्रति तपाईँहरू आस्था राख्नुहुन्छ, सबै।
आउनु सबै साथीले ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हुन्छ, उहाँहरूले लगाइदिनु, उहाँहरूले लगाइदिनुहुन्छ, छोडिदिनु तपाईँले छोड्नु, उहाँहरूले लगाइदिनु, लगाइदिनु हुन्छ भने। म राष्ट्रिय गाना, हामी राष्ट्रिय गाना बजाउनको लागि यहाँ तयार छौँ र राष्ट्रिय गानाको लागि सन्तोषजी तपाईँ कहाँ हुनुहुन्छ कृपया र सम्पूर्ण साथीहरूले राष्ट्रिय गानामा उभिएर साथ दिनको लागि पनि सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यतैबाट बजाउनु, यतैबाट के अरे यहाँबाट बजाउनु। राष्ट्रिय गाना माथि कहाँ छ भन्नु?
मोबाइलमा लाएर यसो माइकमा गर्दा।
आज धन्यवाद साथीहरू। यस पश्चात म ज्ञात अज्ञात सहितहरूलाई ज्ञात। धन्यवाद। साथीहरू, म अब कार्यक्रमलाई छिटो र छरितो गर्ने क्रममा म अब यसै स्कुलका।